दिमागले काम गर्यो भने हामीले टिकी खान दिँदैन, यसलाई जेलमा कोच भनेर भन्यो। खबरदार, खबरदार, यो 20औं शताब्दीको मानव समाज होइन, यो 21औं शताब्दीको विद्रोही चेतना भएको मानव समाज हो। तिम्रा षड्यन्त्रहरू रोकिने, तिम्रा षड्यन्त्रहरू सफल हुने छैनन्। हामीलाई डर यो न्याय प्रणालीमा असर गर्ने भन्दा पनि सत्ताको दादागिरीले, राजनीतिक पार्टीहरूको षड्यन्त्रले त्यो हाम्रो स्थापित न्याय प्रणाली जसले बार बार इतिहासको कालखण्डमा न्याय सम्पादन गरेको छ त्यसलाई तोडिने हो कि भनेर हाम्रो यो खबरदारी हो। हामी न्यायको पक्षमा छौँ। कुनै पनि राजनीतिक दबाव, कुनै पनि शक्तिले हाम्रो न्याय प्रणाली, त्यो सम्मानित न्याय प्रणाली नबिग्रियोस्, नभत्कायोस् भन्नको लागि पनि यो एउटा आलङ्कारिक, यो एउटा साङ्केतिक विद्रोह हो। इतिहासमा राज्यले दोहन गर्छ, राज्यले दमन गर्छ, तर जनता सडकमा जाग्छन्। सत्ताले मत्तमग्न भएको सरकारले त्यो समाधान लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई डन्डा लगायो, जनताको पक्षमा बोलेको बापत डन्डा लगायो। ठिक छ, हामी भन्न चाहन्छौँ, पोखरालाई साक्षी राखेर भन्न चाहन्छौँ, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई रोक, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई छेक, तिम्रा ताकतले सक्छौ भने जनतालाई रोक। तिमीले त बल प्रयोग गर्यौ, हामी त विधिसम्म तरिकाले तिमीहरूलाई खारेज गर्नेछौँ, तिमीहरूलाई खारेज गर्नेछौँ। मैले हिजो आज बिहान भर्खरै सभापतिज्यूलाई भेटेर आएँ। सभापतिज्यूलाई भेट्दाखेरि उहाँसँग किताबै किताब थियो र उहाँले भन्नुभएको थियो, सन्तोषजी म केही लेखिरहेको छु, सन्तोषजी म इतिहास लेखिरहेको छु, म यो वर्तमानको अत्याचार लेखिरहेको छु, म यो वर्तमानको आततायी सरकारको सबै कथाहरू लेखिरहेको छु। एक दिन हामी पर्खेर बस्नेछौँ जब न्याय सम्पादन हुन्छ, जब रवि लामिछानेहरू स्वतन्त्र हुन्छन्, जब रवि लामिछानेहरूको अभियान अगाडि जान्छ, तपाईँ हामी सबै मिलेर अगाडि लान्छौँ। ती कथाहरू हामी पढ्नेछौँ, अन्यायका कथाहरू फुर्सदमा पढ्नेछौँ, अहिले सङ्घर्ष गर्नेछौँ, ती कथाहरू पढ्नेछौँ। कल्पना गर्नुहोस् त, एउटा यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई यो तरिकाले राज्यले दमन गरेर जेल कोच्छ भने आम सर्वसाधारणको सुरक्षाको हालत के होला? यसर्थ पनि सत्तामा शासित भएर सत्ताको शासन डन्डा हामीले नचलाउनुहोस्, कृपया हामीले नचलाउनुहोस्। इतिहासमा त्यो डन्डा तपाईँतिर फर्क्यो भने तपाईँलाई गाह्रो हुनेछ। जब जब राज्य बहुमतको दम्बले दमन गर्न थाल्छ, जनता एउटा राजनीतिक पार्टीका लागि अन्तिम शक्ति भनेको जनता हुन्छ र त्यसको अन्तिम ठाउँ भनेको सडक हुन्छ। यसर्थ हामी सडकमा छौँ, यसर्थ हामी पोखरेली जनताको माझमा छौँ। राज्यको शक्तिको दुरुपयोगको विरुद्ध, सर्वसत्तावादका विरुद्ध उत्रिनु भएको तमाम न्यायप्रेमी जनता, न्यायप्रेमी जनसमुदायमा स्वीकार्नुहोस् पोखराको फेवातालबाट सङ्घर्षको यो सङ्ग्रामी अभिवादन। हामीलाई थाहा छ, इतिहासमा राज्यले दोहन गर्छ, राज्यले दमन गर्छ, तर जनता सडकमा जाग्छन्। इतिहासमा तपाईँ फर्केर हेर्नुभयो भने नेल्सन मण्डेलालाई 21 वर्ष जेल हालिएको थियो, तर रङ्गभेद विरुद्धको नेल्सन मण्डेलाको आन्दोलन रोकिएको थिएन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, बेथिति विरुद्धको यो आन्दोलन, विसङ्गति विरुद्धको यो आन्दोलन, परिवारवाद विरुद्धको यो आन्दोलन अब रोकिने छैन। एक रोकिने छैन, दुई रोकिने छैन, तीन रोकिने छैन। यता कता कहिलेकाहीँ भन्ने गरेको सुनिन्छ आदरणीय जनसमुदायहरू, यो आन्दोलन रवि लामिछानेको पक्षमा मात्र हो। कदाचित यो आन्दोलन रवि लामिछानेको पक्षमा मात्र होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातदेखि सहकारी पीडितहरूको पक्षमा बोल्दै आएको पार्टी हो। यहाँहरूलाई मैले स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक जलेश्वर बैठकमा गएको मङ्सिर 11, 12 र 13 गते भएको जलेश्वर बैठकमा हाम्रा पार्टीका सभापति डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा हामीले एउटा अध्ययन समिति बनायौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अध्ययन गर्यो, सहकारीको समस्या पक्रियो र सरकारलाई त्यो प्रतिवेदन बुझायो र सरकारलाई भन्यो कि सहकारी पीडितहरूको समाधान गर्नु सरकार, हामी त्यसमा साथ दिन तयार छौँ। तर सरकार सत्ताले मत्तमग्न भएको सरकारले त्यो समाधान लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई डन्डा लगायो, जनताको पक्षमा बोलेको बापत डन्डा लगायो। आदरणीय जनसमुदायहरू, यसर्थ हामी भन्ने गर्छौँ, एकातिर यो आन्दोलन सहकारी पीडितहरूको पक्षमा हो भने अर्कोतिर यो आन्दोलन रवि लामिछाने जस्ता निर्दोषहरू जसलाई सिङ्गो राज्य सत्ता लागेर दमन गर्न खोजेछ त्यसको पक्षमा पनि हो। पोखरा आफैमा आन्दोलनको उर्वर भूमि हो।
पोखरा साहित्यको उर्वर भूमि हो, पोखरा चेतनाको उर्वर भूमि हो। आज यो पछिल्लो पुस्ताको उन्नत चेतना सहितको राजनीतिक पार्टीलाई निषेध गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पोखरामा ल्याएर थुनिएको छ। ठिक छ, हामी भन्न चाहन्छौँ, पोखरालाई साक्षी राखेर भन्न चाहन्छौँ, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई रोक, तिम्रो ताकतले सक्छौ भने यो अभियानलाई छेक, तिम्रा ताकतले सक्छौ भने जनतालाई रोक, अन्यथा हामी विधि मान्छौँ, हामी विधान मान्छौँ, हामी लोकतन्त्रमा मान्छौँ, हामी लोकतन्त्रवादी हौँ, हामी मानव अधिकार माग्छौँ। तयार भएर बस। तिमीले त बल प्रयोग गर्यौ, हामी त विधिसम्म तरिकाले तिमीहरूलाई खारेज गर्नेछौँ, तिमीहरूलाई खारेज गर्नेछौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई म अर्को पनि स्मरण गराउँ। तपाईँले मुसोलिनी भन्ने फाँसीवादी शासकको पनि सुन्नुभएको होला, जसले एन्टोनियो ग्राम्स्की जस्ता एउटा दार्शनिक, एउटा चिन्तक, एउटा राजनीतिज्ञलाई 20 वर्ष जेलमा हाल्यो र भन्यो कि यसको दिमागले काम गर्यो भने हामीलाई टिकी खान दिँदैन, यसलाई 20 वर्ष जेलमा कोच भनेर भन्यो। र ती एन्टोनियो ग्राम्स्कीले 20 वर्ष जेलमा लेखेर जेलमा बसेर जे लेखे आज त्यो हामी प्रिजन नोट भनेर पढिरहेका छौँ। मैले हिजो आज बिहान भर्खरै सभापतिज्यूलाई भेटेर आएँ। सभापतिज्यूलाई भेट्दाखेरि उहाँसँग किताबै किताब थियो र उहाँले भन्नुभएको थियो, सन्तोषजी म केही लेखिरहेको छु, सन्तोषजी म इतिहास लेखिरहेको छु, म यो वर्तमानको अत्याचार लेखिरहेको छु, म यो वर्तमानको आततायी सरकारको सबै कथाहरू लेखिरहेको छु। एक दिन हामी पर्खेर बस्नेछौँ जब न्याय सम्पादन हुन्छ, जब रवि लामिछानेहरू स्वतन्त्र हुन्छन्, जब रवि लामिछानेहरूको अभियान अगाडि जान्छ, तपाईँ हामी सबै मिलेर अगाडि लान्छौँ। ती कथाहरू हामी पढ्नेछौँ, अन्यायका कथाहरू फुर्सदमा पढ्नेछौँ, अहिले सङ्घर्ष गर्नेछौँ, ती कथाहरू पढ्नेछौँ। आदरणीय जनसमुदायहरू, लामो समयदेखि तपाईँहरू यो आन्दोलनमा सहभागी हुनुहुन्छ। म तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि र राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई आभार भन्न चाहन्छु। कल्पना गर्नुहोस् त, एउटा यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई यो तरिकाले राज्यले दमन गरेर जेल कोच्छ भने आम सर्वसाधारणको सुरक्षाको हालत के होला? यसर्थ पनि सरकारको यो रवैया विरुद्ध हामीले आन्दोलन गर्नुपर्छ, सरकारको यो दादागिरीलाई हामीले रोक्नुपर्छ। आदरणीय जनसमुदायहरू, एउटा लोकतान्त्रिक सरकार संविधानले नियन्त्रित हुन्छ। प्रतिवेदनले भनेको छ रवि लामिछानेको काहीँ तथ्य भेटिएन। त्यही विशेष समितिका मान्य सभापतिले भनेका छन्, बार बार भनेका छन्, काहीँ कतै रवि लामिछानेको केही प्रमाण भेटिएन। तर यो सरकार प्रतिवेदनले एउटा कुरा भन्छ अनि पक्राउ पुर्जीमा अर्को कुरा लेख्छ र अभियोजन अर्को गर्ने षड्यन्त्र रच्छ। खबरदार, खबरदार, यो 20औं शताब्दीको मानव समाज होइन, यो 21औं शताब्दीको विद्रोही चेतना भएको मानव समाज हो। तिम्रा षड्यन्त्रहरू रोकिने, तिम्रा षड्यन्त्रहरू सफल हुने छैनन्। आदरणीय जनसमुदायहरू, कहिलेकाहीँ हामीलाई बौद्धिक यताउति टीका टिप्पणी पनि आउने गरेको छ, हामी त्यसलाई स्वीकार्छौँ, किनभने हामी आलोचनात्मक चेतनामा विश्वास गर्छौँ। हामी लोकतन्त्रमा फरक मतहरू हुनुपर्छ, फरक बहस हुनुपर्छ भनी हामी विश्वास गर्छौँ। हामीलाई आरोप लाग्ने गरेको छ कि कतै यो न्याय प्रणालीमा गएको यो विषयलाई सडकमा राष्ट्रिय स्वतन्त्र पार्टीले उरालेर कतै यो गलत त गरिरहेको छैन। हामी त्यसमा गम्भीर छौँ, हामी त्यसमा गम्भीर छौँ। हामीलाई डर यो न्याय प्रणालीमा असर गर्ने भन्दा पनि सत्ताको दादागिरीले, राजनीतिक पार्टीहरूको षड्यन्त्रले त्यो हाम्रो स्थापित न्याय प्रणाली जसले बार बार इतिहासको कालखण्डमा न्याय सम्पादन गरेको छ त्यसलाई तोडिने हो कि भनेर हाम्रो यो खबरदारी हो। हामी न्यायको पक्षमा छौँ। कुनै पनि राजनीतिक दबाव, कुनै पनि शक्तिले हाम्रो न्याय प्रणाली, त्यो सम्मानित न्याय प्रणाली नबिग्रियोस्, नभत्कायोस् भन्नको लागि पनि यो एउटा आलङ्कारिक, यो एउटा सांकेतिक विद्रोह हो। आदरणीय जनसमुदायहरू, समाज गजबको हुँदो रहेछ, सत्तामा हुनेहरू गजबका हुँदा रहेछन्। म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई सम्झाउन चाहन्छु, तपाईँहरूले बौद्धले प्रजातन्त्रको लागि लड्नुभयो होला, तपाईँले राणा विरुद्धको लागि लड्नुभयो होला, यो पुस्ता गणतन्त्रको लागि लडेको पुस्ता हो। यो पुस्तासँग पङ्गा नलिनुहोस्। तपाईँहरूले लोकतन्त्र ल्याउनु भयो होला, तपाईँहरूले प्रजातन्त्र ल्याउनु भयो होला, गणतन्त्रको लागि लडेको पुस्ता हो यो। हामीले सङ्घर्ष गरेर ल्याएको आज सत्तामा शासित भएर सत्ताको शासन डन्डा हामीले नचलाउनुहोस्, कृपया हामीले नचलाउनुहोस्। इतिहासमा त्यो डन्डा तपाईँतिर फर्क्यो भने तपाईँलाई गाह्रो हुनेछ। म तपाईँलाई यहाँ निवेदन मात्रै गर्न चाहेँ। आदरणीय जनसमुदायहरू, हामीले अलि अगाडि पनि भनेका थियौँ कि हामी यो न्याय प्रणाली, यो न्याय प्रक्रियालाई सघाउन चाहन्छौँ। हामीले सघाएको पनि छौँ। हामी सत्तामा हुँदा पनि सघाएका छौँ, हामी सत्ताभन्दा बाहिर हुँदा पनि सघाउँछौँ। अहिले पनि हाम्रा पार्टीका आदरणीय सभापतिज्यूले भन्नुभएको छ कि मलाई प्रतिवेदनले जे भनेको त्यो कुरामा म सघाउन तयार छु, तर दादागिरी देखाएर सत्ताको दम्बमा, सङ्ख्याको दम्बमा यो लोकतन्त्रमाथि जसरी लात हान्न थालिएको छ, जसरी लोकतन्त्रमाथि अतिक्रमण गर्न थालिएको छ, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, तमाम चेतनशील जनताहरूले यो ठुलो ठुलो हेरेर बस्ने छैनन्। आज पोखरामा यति मात्रै देखिन सक्थ्यो, यो एउटा मान्छे बराबर 500 मान्छे हो। कृपया तपाईँहरूले लेखेर राख्नुहोस्। भोलि साँच्चीकै यो हाम्रो सङ्घर्षले स्थापित गरेको लोकतन्त्र मासिने खतरा भयो भने, यो व्यवस्थामाथि तपाईँहरूका कुदृष्टि पर्यो भने जनता सरकारमा, जनता सडकमा आउनेछ र तपाईँहरूको सबै षड्यन्त्रहरूको पर्दाफास गर्नेछ। एउटा राजनीतिक पार्टीका रूपमा आदरणीय जनसमुदाय, हामीसँग दुईटा कुरा मात्रै छ। हामीसँग सदन छ, हामीसँग सरकार छ र हामीसँग सडक छ। सदन अहिले पनि आफ्नो एउटा नियमित कार्य सम्पादनको एउटा विश्राममा छ। सरकार हामीसँग छैन। सरकार जब जब राज्य बहुमतको दम्बले दमन गर्न थाल्छ, जनता एउटा राजनीतिक पार्टीका लागि अन्तिम शक्ति भनेको जनता हुन्छ र त्यसको अन्तिम ठाउँ भनेको सडक हुन्छ। यसर्थ हामी सडकमा छौँ, यसर्थ हामी पोखरेली जनताको माझमा छौँ। आदरणीय जनसमुदायहरू, लामो यात्रा गरेका छौँ हामीले, सम्भवतः तपाईँ हामी सबै थाकेका पनि छौँ। म अन्त्यमा यो एउटा कविताका केही लाइनहरू पढ्न चाहन्छु। बर्तोल्ट ब्रेख्त भन्ने एउटा जर्मन कवि थिए। उनले तत्कालीन शासकहरूका विरुद्ध घनघोर कविता लेख्थे। म त्यो कवितालाई अलिअलि आफ्नोकरण गरेर यहाँ सुनाउन चाहन्छु। हे शासक, तिम्रो ट्याङ्क शक्तिशाली छ, जङ्गल सखा पार्न सक्छ यसले र कच्याक कुचक पारिदिन सक्छ सयौँ मानिसहरूलाई, तर यसको एउटा कमजोरी छ, यसलाई चालक चाहिन्छ र त्यो चालक राष्ट्रिय स्वतन्त्र पार्टी हो। हे शासक, शक्तिशाली छ तिम्रो बमवर्षक, आँधीभन्दा छिटो उड्न सक्छ यो र हात्तीभन्दा धेरै बोल्न सक्छ यो, तर यसको एउटा दोष छ, यसको एउटा दोष छ शासक, यसलाई मिस्त्री चाहिन्छ, त्यो मिस्त्री राष्ट्रिय स्वतन्त्र पार्टी हो। हे शासक, मानिस छ नि मानिस, हामी जस्तै मानिस, मानिस छ नि मानिस, हामी जस्तै मानिस, आम मानिस, असाध्यै उपयोगी छ यो, धेरै उपयोगी छ, तर यसको एउटा दोष छ, यसको एउटा दोष छ। ऊ सोच्न सक्छ र ऊ विद्रोही छ, उसले विद्रोह गर्छ, उसले अन्याय सहँदैन, उसले अत्याचार सहँदैन, ऊ कुनै पनि हालतमा तिम्रा दमन सहेर बस्दैन। हस्त, धन्यवाद।
कहिले युरोप गएँ, कहिले जापान गएँ, म जहाँ गए पनि प्यारो नै भएँ, सबैले माया गरे। म आखिर सडकमा किन आएँ त? सडकमा जब जब जनतालाई अन्याय र अत्याचार हुन्छ, हामी कलाकार बोल्न हुँदैन भनेर घरमा बस्ने होइन। हामी कलाकार नबोले को बोल्ने? अहिले नबोले कहिले बोल्ने? कलाकार, पत्रकार, न्यायकर्मी सबैजना अन्यायको विरुद्धमा हामी बोल्न सक्नुपर्छ, अनि बल्ल देशले न्याय पाउनेछ। आज रवि लामिछानेलाई मात्रै अन्याय परेको छैन। यहाँ रवि लामिछाने प्रतिनिधि पात्र मात्रै हुन्, यहाँ सबैलाई अन्यायको बाटोमा धकेलिँदैछ। शासक कृत्य ओली र सेरेहरू मिलेर हामी जनतालाई दमन गर्दैछन्। म तिनै सेरे ओलीहरूको भोटर छु। म पनि हिजोको दिनसम्म म पनि तिनकै भोटर हो। तर जब सहकारी ठगको नाममा रवि लामिछानेलाई अन्यायपूर्वक कठघरामा हाले, मलाई पनि सहन भएन। म काठमाडौँबाट कसैले बोलाएर आएको होइन, मलाई चित्त दुखेर मनबाट म जानुपर्छ पोखरा भनेर आज यहाँ उपस्थित भएको छु। यहाँ मेरा कति शुभचिन्तक साथीहरू हुनुहुन्छ। मैले अन्यायको विरुद्ध गीत गाउने कलाकार हो। मैले भने, ए ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ, ए ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जतिलाई। अलिक गगनभेदी आवाज आउनुपर्छ, अनि बल्ल त्यो राज्य सञ्चालक तानाशाही कृत्य ओलीले सुन्नेछ, अनि बल्ल थाहा पाउनेछ अब त कलाकार पनि ओर्लिसके, अब हरेक तह तब्काका मान्छे सडकमा ओर्लिए भन्ने कुरा त्यो कृत्य ओलीले सम्झिनेछ। र मैले कृत्य ओलीले संसद विघटन गर्दा मैले रत्न पार्कमा गएर मैले गीत गाएको थिएँ, ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ, प्रतिगामी खड्केलाई पुर्याइदिउँछौ भनेर गीत गाएको थिएँ त्यति बेला पनि। आज जनतालाई अन्याय परेको छ। जनताको प्रमुख प्रतिनिधि भनेको हाम्रो रवि लामिछाने हो, रवि लामिछानेलाई अन्याय पर्नु भनेको नवीन पौडेललाई पनि अन्याय पर्नु हो। त्यही सोचेर यहाँहरूको माझमा म आएको छु। तपाईँहरू सबैले अलि चर्को स्वरमा भन्नुहोला, म ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ भन्छु, तपाईँहरूले पुर्याइदिउँ छेउ भन्नुहोला है। यही गीतबाट म अमेरिका स्थित हेमसरिता पाठक फाउन्डेसनबाट सर्वोत्कृष्ट भ्रष्टाचार विरोधी गीत गायो नवीन पौडेलले भनेर मलाई 1,40,000 नगदसहित अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार पनि दिनुभयो। म त्यो संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। धेरै तकमा पाएँ होला राष्ट्रपतिबाट, मलाई जिन्दगीमा आँखा फुट्नै मन नपर्ने राष्ट्रपतिबाट तकमा थाप्ने बाध्य भएर अब त्यस्ता राष्ट्रपति पाएका तकमा, संस्कृति मन्त्रालयबाट पाएका तकमा, बागमती प्रदेशबाट पाएको कलाकृति मान पदवी मलाई खासै ठुलो लागेन। मलाई जनताको न्याय र अन्यायको विरुद्धमा लड्न म चाहिँ आइरहेको छु, मलाई यही नै ठुलो हो। त्यस कारणले अब तपाईँको पक्षमा सधैँ गीत गाउने पहिल्यैदेखि गाएर आइरहेको छु। अहिले म भन्छु, ए ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जतिलाई। अलि चर्को ल सबैजना, हामी सबैजना भ्रष्टाचार विरोधी हौँ, सबैले भनौँ, ए भ्रष्टाचारी जतिलाई।